एकपट्टि फोटो खिचौँ।
अखो मान्छे चाहिँ मैले खतरा बनाएछु यार।
टिकटकमा हाल्छु त।
आइया। ए अँ फेरि लडिएला लडिएला नि फेरि। ए अँ
हाँस्दा त के खालको देखेको त्यो चाहिँ।
बिस्तारै हान्नु बाबु, तोरोले नहान्नु, बिस्तारै जाने।
छोरीले सिकाउँदैछ बाउलाई।
डरायो। ओइ
त्यो भित्तामा छ।
कसैले त्यहाँ भिडियोमा हेर्न अफ गरेर।
ए फुलमाया के दिनमा जन्मेछौ नि तिमी फुलमाया, के साह्रो राम्री त हत्तेरिका। ल है त गाइजहरू, यो खालको सुताइ पनि हुनुपर्छ कोही त कहीँ।
पाउडर।
कहाँ खाएको त्यो
खाजा
आज बुढीलाई चाहिँ म राम्री नै भरे ऐना हेर्नु कि आफूले आफूलाई चिन्नुहुन्न।
उकालो चाहिँ नहेर चुडेल जस्तै देख्दो रहेछ।
आहा। यहाँ जुङ्गा पनि
त्यो भर्खर बेहुलीलाई त्यो मेकअप गरेको थियो, ठुस्स भएर बस्नु थियो, त्यो बेहुली मागेर बिहा गर्नेहरू खुसी हुँदैन नि। लभ म्यारेज गर्नेहरू चाहिँ अलिअलि हाँस्छ, मागी बिहा गर्नेहरू त ठुस्स पर्छ नि। हो त्यस्तै देख्छ त। ओहो। अब त्यो यसलाई पनि गरिदियो भने बराबरी हुन्छ। अब अर्नेको पालो अनि। ऐया मरे। अब तेरो पालि हो नि, पाले पालि के कसको मेकअप राम्रो।
बुढीलाई त म राम्रो, उसले त यतिको मेकअप गर्ने।
अब यहीँ गर त।
होइन।
डेढो हेर्दा कस्तो हाँसो उठ्दैछ अहिले हेर न।
ब्युटी बनाउनु पऱ्यो कि मेरो बुढीले, ब्युटी मेकअपले कस्तो।
टिका पनि लगाइदिएँ।
मसी त सक्यो। ए,
यो डटको मसी सकिसक्यो है। ऊ अर्को डट छ ऊ तल।
आमाले फोन गर्छ त। हजुर।
तल डट, कालो डट।
ल जाँदै गर्नु न। जेठो भाउजू आउनुभयो? राम राम, कत्रो आपत हौ मेरी आमै।
ए एकछिन है, खोइ अर्को डट कहाँ छ भने?
ल ल हुन्छ।
पर्दैन।
आमाहरू फेरि दिवाली बितिसक्यो अरे।
यो चाहिँ यस्तो क्या, आमाले कराही बसाउनु हो तरकारी बनाउनुलाई होइन। यो कराही हो होइन, यो चाहिँ आमाले कराही बसाउनु भयो अनि त्यसमाथि आमाले यहाँनिर भुटुन हाल्नुभयो यहाँ मुनि हो। अनि त्यसपछि एउटा यहाँनिर चाहिँ आलु हालिदिनु भयो अरे हो। अनि त्यसपछि दुईजना गोलभेडा हालिदिनु भयो अरे हो। अनि त्यसपछि एउटा भ्यान्टा लगाइदिनु भयो अरे हो। त्यसमाथि गुन्द्रुक छर्किदिनु भयो त यस्तो भएर माथिबाट उसुसु हो। अनि यताबाट दाउरा ठोस्नुभएछ एउटा हो, यताबाट एउटा दाउरा ठोस्नुभएछ हो, अनि यताबाट एउटा दाउरा ठोस्नुभएछ हो, यस्तो दाउरा ठोस्नुभएछ। फेरि यताबाट एउटा दाउरा ठोस्नुभएछ हो, फेरि यताबाट अर्को दाउरा ठोस्नुभएछ अरे क्या। खै त खै, अलिक नजिक ल्याउँछ गाइजहरू।
उकालो हेर त, त्यो उकालो हेर्दा चाहिँ राम्रो लाग्छ।
आम्मामा, खै त।
उकालो हेर्दा के हेर्न।
बुढीलाई त मैले त दामी बनाएँ गाइज यार।
उकालो हेर्नु न, उकालो।
कसम से बुढी के छ त, उकालो उकालो ऊ हेरौँ त।
एकपट्टि फोटो खिचौँ।
अखो मान्छे चाहिँ मैले खतरा बनाएछु यार।
टिकटकमा हाल्छु त।
ओहो।
यो सेल्फी हान्नु न, आउन। यहाँ आउने, आउने।
ओहो।
यता यता यता।
मान्छे चाहिँ राम्रो छ है अरूभन्दा नि है। अझै पुगेको छैन मेकअप है। त मेकअप त म खतरा गर्छु नि।
आयो।
त्यो देखा खोइ त।
आयो, त्यति गर्नु पाएको छैन त पनि खुसी हुन्छ जाँदा।
अब नेपालको झन्डा नि बनाइदिएँ, नेपालको झन्डा नि गाइस मैले बनाइदिइसकेँ।
ठ्याक्कै तेरो औँला जस्तै भयो नेपालको झन्डा चाहिँ।
अनि अब यताबाट चाहिँ के बनाइदिउँ त?
होस्, यति नै होस् है, यति भएर राम्रै देखियो त।
त्यति नै। अब यसलाई गरिदिउँ न।
अब पर उता ऐसेले खान जानुपर्छ ल।
यस्तै मुखमा जाऊँ न, बाँदरले चाहिँ चितार्ला
मान्छे चाहिँ म कस्तो दामी बनाउने है यहाँ त गाइजहरू।
हो।
यस्तो मान्छे बनाउनु तपाईँहरू मसँग सिक्नु होला यही भिडियो हेरेर। ट्याक्क कराई बसाउने, अनि आलु हाल्ने, दुईवटा गोलभेडा हाल्ने, एउटा भ्यान्टा लाउने, माथिबाट गुन्द्रुक लाउने, अनि यताबाट दाउरा ठोस्ने, यताबाट दाउरा ठोस्ने, यताबाट दाउरा ठोस्ने, यताबाट दाउरा ठोस्ने, मान्छे भइगयो।
कति राम्रो त। जाउँ ऐसेलु खानु, जाउँ ऐसेलु खानु। अब
ऐसेलु खानु। गाइजहरू मेरो बुढीलाई मैले मेकअप गरिदिएको आज होइन, कस्तो लाग्यो मैले गरेको मेकअप तपाईँहरूलाई? मुस्कुराउ त अलिकति नानु, नानु अलिकति मुस्कुराउ त।
फुलमाया जतिकै गर्दा
अब हामी चाहिँ गाइज होइन,
त्यता छ ऐसेलु।
उता पर। अब चाहिँ हामी ऐसेलु खानु हिँडेको।
ढोका लाउनु पर्दैन।
यतिकै जाउँ न पर के अरे त्योमा
मेरो बुढीको चाहिँ फेरि मैले खतरा मेकअप गर्दैछु गाइज आज।
कहाँ जान आँटेको देवालीमा
देवाली।
त्यसमा जानु हुँदैन हामी त,
नजानु त।
एकै दिन्छु उल्टी। अनि
उल्टी म झन् जेमुस्ती खान्छु।
कस्तो कडा
कहाँ थिचिमिरा फेरि बटुल्नु पर्छ क्या यार,
खाऊ खा भन न, घाँस त छ त नि।
झुन्डाइदिएको थिएँ चारै छ सबै।
फेरि तँले भेट्छ
गाइजहरू आज मेरो बुढीको चाहिँ मेकअप हेर्नु होला यहाँ।
कस्तो मजाले दिन खोलेको है, कस्तो खतरा दिन खोलेको क्या।
नपुस्नु न,
के नाचिराख्नु त
पुछेछ है बाउलाई दब दलियो यतैभरि।
होस्
बाउलाले त्यस्तो राम्रो बनाइदिएको थियो, यस्तो राम्रो त कसैको बुढाले पनि बनाइदिएन बाउ।
कसैको नभएको संसारको बुढा मेरै भयो।
अनि
मेरै रहेछ भन। भन्छ तिमीहरूले कोही चाहिँ भन्छ तिमीहरूले कोही चाहिँ मैले पाएकै हो भन्थ्यो।
त्यस्तो भाग्यमानी त जस्तो जो मलाई पाइस् तैँले
म तँलाई जन्माएको र पाउनु भनेको जन्माउनु भनेको
जानु पाउनु
हो र, अलिक गल्ती बोले।
ओइसेल त रातभरि पानीले खाइसक्यो,
रातभरि होइन, त्यो तल्लोपट्टि कस्तो थियो कि टुप्पाले सबै त्यो टारिदिएको कि असर गरेर
ल त गाइजहरू हामी चाहिँ यता
ढोका चाहिँ लाग्छैन।
बाँदर ल्याएर व्यापार गर्छ।
वैँसेलु खान आएको, वैँसेलु
त्यो बाँदरले बिउ लग्ला है, थोरै छैन, ग्रुपै ग्रुपै छ।
दामी खान्थ्यो होला तिनीहरूले।
खै कहाँ छ रोशन? छैन
त्यहाँ टन्न छ क्या
छैन
उयो पर थियो भरे कम्ती छ बोट भयो।
माथि पस, यसलाई म माथि पसाएर टिपाउँछु है गाइजहरू। आइया निकै टिपै
भएको त
कता छ?
छैन हौ। ओइसेलले छैन, काँचो काँचो
उतापट्टि।
रुखको घाँस पनि खसाएछ अरे।
छैन ल, काँचो काँचो।
यसलाई काँचो काँचो दिए, तिमी पाकेको पाकेको खाऊ न।
म त फिलित्त पाकेको छैन त।
अब कहाँ छ? ऊ त्यस्तो ऊ टन्न छ त यहाँनिर। ऊ यहीँ हो, यत्रो छ ऐसेलु।
हजुर ओके।
गाइजहरू ऐसेलु लिएर आइयो। दर्शकबिनहरू मेरो बुढीको मेकअप चाहिँ मेटाइहाल्यो, कस्तो राम्री बनाइदिएको थिएँ मैले,
राम्रो छ अहिले। छ्या, हाँस्दा त कस्तो खालको देखेको, हाँस्दा त के खालको देखेको त्यो चाहिँ।
कम त राम्री बनाइदिएको थिएँ।
कटेसम्म पुरा हिँडेर यताखेरि कटेसम्म पुरा गलिस गलिस चाटा।
गाइजहरू
आमामा छिचिमिरा
ऐसेलु खाउँ, यति काल्चेलाई दिउँ होइन, यति काल्चेलाई तपाईँ नखाने?
मलाई नहाने, म नहाने,
ए
त्यो क्यामेराम्यान भन।
ल यति काल्चेलाई,
तिमीहरू होइन अतार्ने,
यति मलाई
अम्लो छ क्या
चाहिएर हुन्छ।
यहाँ भित्र के यो पानी परेर हो क्या। अथवा त म ती भित्रभित्र खोज्छु।
म तल्लोपट्टि जान्छु भन्नु न।
ल त गाइजहरू, म चाहिँ बाख्रालाई धेर करायो, बाख्रालाई घाँस काट्नु हिँडेको।
हो राम्रो।
दर्शकबिनहरू, मलाई काम अराएको अराए गर्छ, एकछिन फुर्सद छैन मलाई। भिडियो बनामै, काम गर्मै, यता गर्मै उता गर्मै, सबै मै। चिप्लो नचिप्लो भएछ यार। यो आँप त के भएर मरो यार, यहाँ हेर्नु न, जागेको थियो आँप, के भएर मरो मरो।
लु मरोस् न त नि,
अनि जागेको के भएर मरो, यस्तो जागेको थियो,
बाख्रा बासेर मर्न छिटाउ न,
जागेर आँप मरो यार।
त्यो गोरुहरूले खाएर मरेको।
नहकारिराख है मलाई।
ठुलो नपल्टे, ठुलो नपल्टे। आज साँच्ची ठुलो बस गएन नि। हँ, के को देवाली हौ, यहाँ आफ्नै देवाली छ
ल त गाइजहरू, अब भने चाहिँ मैले घाँस लिएर आइसकेको छु।
कि जाऊँ त एकछिन,
त्यो बाख्रा जानु हुँदैन त्यस्तोतिर।
के हुन्छ नजा भन्नु न। हेर न यो पाठा घाँस देखेको फुत्रो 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 आउँछ। त्यसलाई यसरी बाँध्नुपर्छ, त्यसलाई जति खायो त्यति उँधो सर्ने खालको डोरी बनाउनुपर्छ क्या।
मैले बुझेँ, अझै त्यो मैले बनाएको त्यो सङ्कुचेवाला बनाउनु पर्छ क्या, अस्ति नै बनाएको थिएँ मैले, हो त्यो भयो भने सजिलो हुन्छ नि। थाहा छ छैन?
स्याप्पो कसिदिनु त भुइँमा नझर्ने खालको। अझै बोकातिर
छ बोका यत्रो यहाँ खाइरहेको। दर्शक बहिनीहरू, घाँस हालिसक्यो गाइस, यस्तै छ गाउँघरतिरको कामहरू।
खोइ कच्चा यहाँ राख्नु
हाम्रो कचिया खुकुरी राख्नु सक्ने यस्तो छ यहाँ।
त्यो उधोको चाहिँ फाल्दैन कपाल, उँभोको मात्रै राख,
होइन यो राख्नुपर्छ
आउँदैन हौ।
पुली, त्यस्तो खालको पुली राख्यो।
फाल्दैन है। यस्तो बनामा काटेको देखेको कपाल, सटक्क बनाएर काट्छ।
अनि गाइस यो चाहिँ बुढीले किनिदिएको कट्टु हिजो मलाई,
त्यो पनि लागु भयो सुर्केर माथि पेन्ट रितो बनाउँछ के पाइन्छ खालि सुर्किएको सुर्किएको माथि।
यो चाहिँ बुढीले हिजो किनिदिएको। गोजी चाहिँ अलिक ठुलो भएको किन्दैछ, मोबाइल अट्ने खालको, मलाई ठिकै परिरहेछ।
म कस्तो सानो सानो बोटो धान्छ मन लागेको,
खोइ यही त लड्दैन त मकै,
बुर्तुने हो क्या, बुर्तुने त्यो सानो खालको हो क्या,
भाउजूले सानो हो भन्छ, होइन भन्छ नि।
घोगा चाहिँ लाग्ने तर माउ चाहिँ सानो क्या।
होइन
तर यही ठिक हुन्छ कि ठुलो त लडिहाल्छ।
यो यत्रै भएको, यसपालि पोहोर ठुल्ठुलो थियो, पोहोरकै मकैको बिउ हो यो,
अनि अब बढ्दै जान्छ नि त अलिक।
सानो खालको होइन बुट्चुने।
मकै त यिनीहरूको खेत नै डामडुम रहेछ।
तपाईँ त 50 किलो थिएँ, अहिले 62 किलो पुगिसकेँ, कसरी?
कसरी हो
ल त गाइजहरू, अब भने चाहिँ यहाँ अहिलेसम्म गेम खेल्यो, ड्यु मैले जितिसकेँ। अनि ड्यु चाहिँ अब यिनीहरूले पैसा तिर्छ काल्चेले। अबको चाहिँ के आउँदैछ भने यो ड्यु फच्चे गर्ने, उनीहरूले जित्यो भने ड्यु मेरो नाममा भयो, मैले जितेँ भने चाहिँ फेरि अब 10 चोटि उठबस गर्नुपर्ने, ए 50 50 चोटि, 50-50 चोटि उठबस गर्ने छ यिनीहरूले।
ए 10 भनिसकेपछि 10 चोटि, ल 10 चोटि
गाइजहरू आज दुईजनाको उठबस चाहिँ राम्रै मचिनेवाला छ जस्तो लाग्छ कि ड्यु फच्चे गर्छ। अब हाम्रो चाहिँ कस्तो हुँदैछ भने बेस्ट अफ 3 जाँदैछ, 3 ब्रेकमा 2 ब्रेक जसले जित्यो त्यसले गेम जित्यो।
ल आइज, ल आइज। गेम जित्यो। ल फुट्टा
ल सुरु गरौँ है त गाइजहरू। छोएको बात छैन, ओ हातमा लाग्यो यहाँ, के हुँदैन।
कसले लाग्छ होला बात छोएको छैन, नहुने नबोला, यहाँ फसिरहेछ।
छोएको छैन हौ।
के भन्छ
ल अब सुरु गरौँ गाइजहरू। सुरुमै दुईवटा फसाइयो, यो एउटा आयो। ल त गाइजहरू, हाम्रो चाहिँ मैले एक यताले एक ब्रेक जितिसक्यो। अब यो फाइनल म्याच हुँदैछ, के होला त अब यहाँ हाम्रो। अब भने फेरि मेरो ब्रेक फोर्ने पालो आएको छ।
अब के होला?
के
ल छोएको बात छैन है, छोएको बात छैन, फसेको छैन एउटै। ल ल ल उठबस गर्नु तयार, अब यस्तो ल उठबस गर्नु तयार है, छोएको बात छैन है,
बुडाङ बुडुङ हानिदिनु है अर्कोचोटि चाहिँ, जे पर्न पर्ला जाँच
उठबस गर्नु तयार है।
फसोस् बरु।
यो फसेको छ।
छैन
ए
झ्याली नगरौँ न, के अल्मलाइदिनु आएको होला।
पड्काइदिनु।
ल गाइजहरू, अब यहाँ हेर्नु होला दर्शकबिनहरू, अब उठबस गर्नु रेडी हुँदै गर्दा हुन्छ। मेरो सेतो गोटी हो, अब कालो यता उताको।
तँ यहाँ छेकेको थियो नि,
अब फाइनल।
त्यसलाई हान्दै नि हुन्छ।
डरायो डरायो। ओइ
त्यो भित्तामा छ,
कसैले न त्यहाँ भिडियोमा हेर्न अफ गरेर।
भित्तामा छ
झेली गरेर भिडियोमा हेरेको होइन, भित्तामा लगेर टाँस्दै गरेको गोटी उठेको।
ल यो अनि तेरो गोटी यहाँ थियो त, यहाँ थियो तेरो।
अनि छुइदिएपछि त म त जहाँ पनि राख्छु नि।
ए थुप जाने।
ल यिनीहरू त झ्याली पो गर्नु थाल्यो है।
छिटो हान तेरो अहिले म इस तेरो गयो।
उठबस गर्नु रेडी। टेन्सनमा भयो त, के गर्ने होला। हो
तपाईँको त्यो इतर गर्नु नि त्यो गोटी त्यहाँ
यहाँ
यिनीहरूको घर सल्लाह हुँदैछ है।
कस्तो इतर भयो। अब अझै फाइन पनि राख्नु पर्यो।
के राख्दिनँ फाइन साइन, कुन खाइदिएको छ, म उयो सेतो खाइदिन्छु, सकिन्छ।
ल राख हानिदिएर ल ल ल
के कसले हालेको त्यस्तो खालको गेम चाहिँ?
कोही यो हान्नु पाउँछ के?
अहिले नखेले जस्तो नगरौँ है। गाइजहरू गाइजहरू, उठबस उठबस आयो ल।
क्या गाई यहाँ ल्याउनु मात्रै पर्थ्यो कि गोटी नचलाएको भए त्यहाँ लानुपर्छ भन्थ्यो।
गाइजहरू
त्यहाँबाट पनि बिस्तारै भेट्नु पर्थ्यो क्या, पक्कै हान्थ्यो अनि यसले त्यो कोइन हान्नु पाएँ।
लु गाइजहरू, लु आयो आयो, दुईजना छिटो आयो।
इस थोमा आउँछु त
त्यो त त्यसरी त हुँदै हुँदैन बाबु, कहाँ यो त त्यसरी त हुँदैन।
हाम्रो जिउको पैसा त्यही त नि
कि त दुई दुई खरेटो हान्छु अनि न त हुँदैन।
हान्छस् तैँले घरे
ल आयो, यहाँ आयो छिटो।
हामी त पुऱ्याइन्छ, म त टाउको दुखिरहेको छ।
हुँदैन है, त्यो हुँदैन।
म झन्
आयो
सुन्दा सबिना बुढी
आउनु न यहाँ,
सबिनाको कुरा सुन्न पहिला।
हुँदैन हुँदैन, छिटो आयो छिटो। गाइजहरू यो त बोलेको वचन हो नि त गाइजहरू होइन। मलाई चाहिँ सुरु गेम जित्दा त मलाई पनि ढुकढुक भइसकेको थिएन यार, सुरु गेमै हानिदियो साला, धन्न दुइटा बसेको। ल छिटो आयो छिटो।
सरकार मऱ्यो।
ए
अब एक गेम जितिस् मैले।
सुरु गेमै जितेको जितिरहेको त यहाँ ढुक ढुक भइहाल्यो नि मेरो त।
सुरु काम पनि थियो आज सबिनाले भने मैले एक्लै हानेर जितेको।
होइन त्यो पनि मेरो गोटीले गर्दा ट्वाक्क ठोकेर कागै खाइदियो नि त। ओहो गाँठे एक गेम झुक्यो भन्दा भन्ने भएको थियो।
सबिनाले पनि सिधै कोइन खायो, कोइन
ल गाइजहरू अब हामी हेर्नेछौँ दुईजनाको उठबस। अब रोडमा मैले यस्तो पनिसमेन्ट गराउँदैछु उठबस, खतरा पनिसमेन्ट।
गरेस्।
पैसा कहाँबाट आयो?
लु छिटो आयो।
अहिले मर्ला हौ त्यो जारन्डालाई।
कहाँ त्यस्तो चाहिँ हुँदैन क्या, अचम्म पो गरिहिल्छ है फेरि। लु
मलाई चिन्ता आएको छ।
लु दुईजना
म पछाडि एकछिन म
म बिहा भेट्नु जान्छु, मैले साँच्चै पढ्नु म जु गरेर आउँछु पहिला
त्यस्तै हुँदैन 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 त्यो त्यस्तो यो त।
बिहा भेटेर आउँछु भन्छ, म त गर्दिनँ है फेरि।
ए ल
मुताएर आउँछु।
यिनीहरूले हेर, म त दुई दुई सुम्ला हान्छु गरेन भने यसले, अनि छोडिदिन्छु। के साह्रो राम्री भएर आएछ फुलमाया आज गाँठे।
टोपी त सेम सेम छ क्या हो। मेरै हो मेरै।
फुलमा दिदीको औँठी चाहिँ राम्रो रहेछ, कसले दिएको दिदी त्यत्रो?
कतिको तिम्रो भन्दाखेरि यो कतिको हुन्छ?
ल ल सिटी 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 फुक त एकपल्ट।
कहाँ कता गएर आउनुभएको अहिले?
त्यहाँको गन त यो 35 40 40 50
अहिले यहाँ गाडी आयो भने गाडी रोक्नु ल।
के हो दिदी यो बोकाएको?
सिटी सिटी फुकेर
10 20 30।
त्यही त पावर त एउटा नि छैन त, के को पावर थियो?
साली भेनाको फेरि राम्रो गफ जान्छ नि।
तपाईँको पनि छैन।
भेनालाई ड्यु किनी माग्नु।
यो त पावर मिलाएको छ नि त।
त्यो खाएर मान्छेको पहलले मरिसक्यो काठमाडौँ कति
होइन, यहाँ चाहिँ जानु खोजेको तर भएन।
मऱ्यो मर्छ त, मऱ्यो भने त अनि गाड्नुपर्छ।
भेनालाई I love you भनिदिउँ।
होइन।
कस्तो माया गर्छ भेनाले।
त्यसलाई मिलाएर हान्छ त्यो कति
नजिकमा बस्ने मान्दैन चाहिँ अलिक के गर्नु छ भने त
तेरो अहिले मसँग पनि अहिले म हेर्नु, म अहिले बट्टारिङ्गे दिन्छु।
के गर्छ त्यो भएन तपाईँ हामी
ल है त गाइजहरू, यो खालको सुताइ पनि हुनुपर्छ कोही त कहीँ।
अँ, फोटो पनि खिच्नु पऱ्यो
तालु भेट्दै जान्छ कि
मस्त सुतेछ।
होइन।
यता यत्रो हल्ला गरिरहेछौँ, गफ गरिरहेछौँ।
ए
फुलमाया के छ अनि?
टङ्की
त्यतै छ।
फुलमाया I love you.
अँ, I love you.
ए हुन्छ हुन्छ।
फुलमाया र मेरो खतरा मिल्छ नि त होइन फुलमाया?
हो त नि।
अनि
ल ल ल ल
भित्र लगेर सुताइदिउँ हौ फुच्चीलाई। उठ उठ उठ
भगाएको थियो होला।
उठ। के मजाले सुतिआएको त यो
केटाकेटी ठुला
ठाडै। हानिदिनु न भयो त।
जान्छ जान्छ त्यो ए त्यो
बाङ्गा हात लाग्यो।
के छ फुलमा?
खाजा त्यही हो तुपाले,
पाउडर
कहाँ खाएको त्यो ऊ भान्जाले ल्याइहाल्यो नि।
खाजा त्यही हो त्यो। ल अहिले अब फुलमायाले अब न्यु पाएँ अब भयो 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 काबु भइसक्यो, छोडिदिनु।
ओ पाएन। भयो भयो, अब यति नै भयो भयो ल, भयो भयो।
फुलमाला एउटा गोटी लगाइदियो त्यसमा।
त्यहाँ एउटा गोटीभित्र पसेको छ।
तिमीले हानेको
कहाँ थियो यो?
मैले हानेको।
उता भित्तामा, भित्तामा होइन, उता भित्तामा छ गोटी।
यहाँ थियो, यहाँ भित्र यतापट्टि हो।
यता
कसको पालो?
बिगारिहाल्यो मेरो गोटी जानेमा
तिम्रो है त?
त्यो सक्दैन।
भित्तामा भित्तामा भनिदियो।
अँ तुपाले हानेको।
फुलमाया अब गफ मात्रै गर्ने ल।
नो।
हात भए त फेरि तुपा
झन्डै चाहिँ गएको यो।
झन्डैले पसेको ल भन्छ रहेछ कि भनेर लो
किन्छ त यहाँ धरै।
यो हो, त्यो खाइदेऊ होइन, क्विन निकालिदेऊ उतातिर।
भान्जा अन्त सकिदिन्छ निकालिदिनु त फरक
होइन नि सक्छौ त हो, खाँदा खाँदा फेरि बिचमा आउँछ, भइगयो।
खाँदा नि भयो नि।
भइगयो केही छैन।
गऱ्यो नि त नि यार, फसेको छ नि त त्यो।
अनि यत्रो पैसा अनि कसरी हो माइला धेरै छ नि, पैसा धेर छ नि, मैले एउटै पनि खाएको छैन त।
निकालिदिएको भएदेखि सकेको थिएन।
हो, त्यो
ल्याएर
अनि हेर त अब त्यो त एकचोटिमा गइहाल्छ नि।
ढेप्लिनु भयो भने बाउको दुइटै जान्छ।
जान्छ गइहाल्छ
ल
हुन्छ
खाएकै जान्छ, नखाएकै जान्छ।
छोएन नि त यार,
बिस्तारै हान्नु, तोरोले नहान्नु, बिस्तारै जाने।
होइन छोएको मात्रै सकिहाल्थ्यो।
छोरीले सिकाउँदैछ बाउलाई। ओ रातो हान्नु।
दोडा खाइदियो।
अनि आमा पावर बेसी भयो तुप्पाको पावर बेसी भयो।
गएको थियो नि।
के गर्नु थाहा छ? तानेर उता
यस्तै पऱ्यो
कसरी बजाउनु?
कसेर बजाउनु पर्यो के त्यो चाहिँ सिटी चाहिँ।
कस्तो नरोकेको फुलमायाले?
ओहो लु भएन,
रोकेन।
रोक्ने
ल आज चाहिँ फुलमायाले फुल लिएर कसलाई दिनु आएको यो फुल चाहिँ?
खाना रोटी
मलाई दिन आएको कि भेनालाई दिन आएको?
ल।
ठिक छ त।
मलाई दिने कि भेनालाई दिने फुल?
कुन त नि होइन नि,
ल भेनालाई दिने फुल।
भेना भेना उता भेनालाई ल भेनालाई दिने भनेको हाँसे हाँसे
भेनालाई, ल ल भेनालाई दिने।
हो।
आज फुलमायाले चाहिँ यहाँ फुल लिएर आइरहेछ होइन?
अरेनको पालो
कसलाई फुल दिने भइरहेछ फुलमाया? कसलाई दिने फुलमाया भन्नु त?
फोटो।
अब कसलाई लान्छ त्यसैलाई।
ल
भेनाको एकछिन हात खाली छैन, खैनी मार्दै हुन्छ, ऊ खैनी मार्दै हुन्छ अरे, एकछिन हात खाली छैन अरे।
भेनाले माया गर्छ।
अब बुढो भयो भेनाले के माया गर्छ
भेना भेट्न आएको होइन त फुल लिएर?
अरुणको पालो होइन।
मैले हानिसकेको अङ्कल।
होइन,
ए
यहाँ फुलमाया?
खाएन।
म खान्छु
मैले त फुलमायाले आज के राम्रो फुल बोकेर आएको त। उसै राम्री फुलमाया, उसै राम्रो फुल। ओहो लिपस्टिक कसले दल्यो कि? अघि त थिएन त। आमा लिपस्टिक दलिहालेछिन् फेरि के लाग्छ र?
ला।
फुल जति सबै झर्छ फुलमायाको।
यो दुइटालाई हानेको एउटालाई मात्रै लाग्यो।
आज फुलमायाले कति मिठो हान्नु आएको त।
ल
तुप्पाले मिलाए त्यतिको त गरिदिनु भएको
दुइटै निक्ल्यो फसेको चाहिँ
फोटो खिची मायाको माया गरेर वाक्क लाग्यो। फुलमाया चाहिँ अब फुलै फुलमा फोटो खिच्ने अरे, त्यही भएर म फोटो खिचिदिँदैछु। पोच अलिक पोच राम्रो दिनु पऱ्यो, अलिक राम्रो दिनु, अलिक मुस्कुराउनु पऱ्यो, दाँत देखाउनु पऱ्यो कि। ए
नफसेको भन्दा भान्जाले बितायो।
ल भयो खिच्यो।
होइन। ए पखाइ यता यता
अँ
मासरे भएन गएन कि यता छोएर जान्छ भनेको जम्मै लाग्यो।
होइन, बाइकमा फेरि।
फुलमायाको चाहिँ यहाँ बाइकमा बसेर खिचेको।
गोरु रोज्दै रोज गयो।
ल आमा के राम्री आयो त फुलमाया। हो उसै राम्री फुलमाया। ए फुलमाया के दिनमा जन्मेछौ नि तिमी फुलमाया, के साह्रो राम्री त हत्तेरिका। ल भयो फुलमाया। अलि पोच चेन्ज, अर्को पोच कुनै छ? ए अँ फेरि लडिएला लडिएला नि फेरि। ए अँ ए ओ लडिन्छ माथि बस्दा त। ल ल ल ल भयो भयो फुलमाया, ल भयो। अँ हैट
फुलमाया खतरा आयो, मेरो बाइकको भाइरल हुने भयो त।
फुलमा
फुलमायाले मेरो बाइक भाइरल बनाइदियो।
अनि जानु नि, अरूलाई नि सक पर्ने बाइकमा लैजा।
बाइक हाँक्ने फुलमाया।
मेरो ब्रेक हो।